संसदीय इतिहासमा ओलीजी पहिलो प्रधानमन्त्री हो जसले असंसदीय शब्द प्रयोग गरेर, अमर्यादित शब्द प्रयोग गरेर, जनतालाई र जनप्रतिनिधिलाई अपमानित हुने शब्द प्रयोग गरेर त्यो शब्दहरूलाई, ती भाषाहरूलाई, ती वाणीहरूलाई संसदबाट डिलिट गर्नु परेको छ। यस्तो रेकर्ड उहाँले राख्नु भएको छ। अहिले डेङ्गु रोगले नेपालमा दसौँ हजार नागरिकहरू पीडित छन्। चितवनमा पनि डेङ्गु रोग लागेको छ, हिमालमा पनि लाग्यो, काठमाडौँमा पनि लाग्यो, पहाडमा पनि लाग्यो। स्वास्थ्य मन्त्री नेपालमा डेङ्गु लाग्छ भनेर बोइङ चढेर अमेरिका जानुभयो। अमेरिकामा डेङ्गु लाग्दैन क्या? सायद प्रधानमन्त्री पनि डेङ्गुले नटोकोस्, लामखुट्टेले मलाई नटोकोस् भनेर झुल हाल्न अल्छी लागेर होला सिङ्गापुर गएर एक महिना बस्नु। एउटा प्रधानमन्त्रीको उपचारमा एउटा हस्पिटल खोल्ने, नेपालमा एउटा ठुलो मेडिकल कलेज खोल्ने भन्दा पनि ठुलो लगानी नेपाल सरकारले बेहोरेको छ। र पछिल्लो पटक भन्नुभयो उहाँले, मैले आते जाते भाडा लिनेछु, तर मैले उपचार गर्ने पैसा सरकारले बेहोर्ने छैन। प्रधानमन्त्री उपचारको पैसा सरकारले बेहोरोस्, त्यसमा जनतालाई धेरै ठुलो आपत्ति छैन। तर सरकारले बेहोरेन भने उहाँको महँगो उपचारमा, अत्यन्तै महँगो इन्टेन्सिभ उपचारमा, जुन आधुनिक उपचार प्रणालीमा करोडौँ रुपियाँ खर्च भएको छ, त्यो प्रधानमन्त्री ओलीको उपचार खर्च कसले दियो, कुन भ्रष्टाचारीले दियो, त्यसको जवाब दिनुपर्छ कि पर्दैन? यदि प्रधानमन्त्रीको जुन तलब छ, महिनाको झन्डै 1 लाख छ, अहिले प्रधानमन्त्री भएको उहाँको झन्डै 20-20 लाख पनि आम्दानी भएको छैन, तर उपचारमा करोडभन्दा बढी कसरी खर्च भएको छ? सिङ्गापुरको महँगो हस्पिटलमा महँगो उपचार पद्धतिमा कसरी उहाँले चाहिँ उपचार गर्न सक्नुभयो? सरकारले तिर्या भएदेखि पनि त्यसको पारदर्शिता हुन्थ्यो नि, सरकारले यति खर्च गर्यो भने। तर अहिले कारवाही भइरहेका, सम्पत्ति शुद्धिकरणले कारवाही गरिरहेका एकजना उहाँकै पार्टीका मेडिकल माफियाले, जसलाई उम्मेदवार पनि बनाउनु भएको थियो, त्यसैले उहाँको उपचार खर्च बेहोरेको। त्यो उपचार खर्च मेडिकल माफियाले या कुनै भ्रष्टाचारले बेहोर्नु, त्यो प्रधानमन्त्रीको म भ्रष्टाचारीलाई हेर्दिन्न, भ्रष्टाचारीलाई सहन्न, भ्रष्टाचारीलाई देख्दिन्न भनाइको प्रतिकूल भयो कि भएन? त्यस कारणले अहिले सरकारले गर्ने एउटा, भन्ने एउटा, भन्ने एउटा, गर्ने एउटा, त्यहाँले यस्तो खालको जनतामा भ्रम सिर्जना गर्ने काम गर्नुभएको छ। त्यस कारणले यो ओली सरकार पूर्णतः असफल भइसकेको छ। अहिले सर्वदलीय बैठक बोलाउनुहुन्छ उहाँले। सर्वदलीय बैठक बोलाएर के भन्नुहुन्छ भने हामी पार्टीहरूले सङ्घर्ष गरेर सँगै मिलेर आन्दोलनको माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको हो, यसको रक्षाका लागि पनि हामीले हातेमालो गर्नुपर्छ। जनतामा ठुलो चाहिँ नि व्यवस्थाका प्रति वितृष्णा आएको छ, निराशा आएको छ। जनतालाई निराशाबाट कसरी बचाउने, जनतालाई कसरी उत्साहित गर्ने भनेर उहाँले चाहिँ नि सर्वदलीय बैठकमा भन्नु। तर यो जनतामा आएको निराशा यो व्यवस्थाप्रतिको निराशा होइन, लोकतन्त्रप्रतिको निराशा होइन, राजनीतिक दलका प्रतिको निराशा होइन, यो ओली सरकारका प्रतिको निराशा हो, ओली सरकारका प्रतिको वितृष्णा हो, कम्युनिस्ट सरकारको गतिविधिको विरुद्धमा हो। त्यो कुरा उहाँले बुझ्नुपर्दछ। आजभन्दा झन्डै 3-4 हप्ता अगाडि चितवनको सडक तातेको थियो। जनतालाई विश्वास नभएर हत्याराहरूले सजाय पाउँछन्, हत्याराहरूले उन्मुक्ति पाउँछन् भन्ने जनतालाई विश्वास छैन। निर्दोषले सजाय पाउने छैनन्, त्यो पनि जनतालाई विश्वास छैन। दोषी कानुनको कटघरामा पर्नेछन्, कुनै पनि नेपाली निर्दोष नागरिकले अनागमा सजाय पाउने छैनन्, दुःख पाउने छैनन् भन्ने जनतालाई विश्वासै छैन। त्यसले गर्दा ओली सरकारप्रतिको अविश्वास हो, यो गृह प्रशासनप्रतिको अविश्वास हो, कम्युनिस्ट सरकारप्रतिको अविश्वास हो।
फेरि कम्युनिस्ट सरकार झन्डै 2007 साल 6 सालदेखि कम्युनिस्ट पार्टी बनेको छ, झन्डै 70 वर्षको इतिहास। तर आज 70 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्थाको रूपमा दर्ता हुन थालेको छ। आफ्ना नेताहरूलाई, प्रधानमन्त्रीलाई तालिम अब कहाँबाट दिने? चिनिया कम्युनिस्ट पार्टीले तालिम दिने। अब कम्युनिस्ट पार्टीका ठुला नेताहरूलाई कसले तालिम दिने? चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले तालिम दिने। उहाँहरूले जतिसुकै राष्ट्रवादको नारा फलाके तापनि दुनियाँका कुनै कम्युनिस्टहरू राष्ट्रवादी हुनै सक्दैन। कम्युनिस्टको सिद्धान्तमा अन्तर्राष्ट्रवाद नै कम्युनिस्टको मूल आधारशिला। त्यस कारणले गर्दाखेरि अहिले नेपालको कम्युनिस्टलाई चिनिया मोडलको कम्युनिस्ट, निरङ्कुश शैलीको कम्युनिस्ट, कहिले पनि चुनाव गर्न नपर्ने खालको शासन व्यवस्था, जनताले विरोध गर्न नपाउने खालको शासन व्यवस्था, लोकतान्त्रिक र मानव अधिकार बहाली नगर्नु पर्ने खालको अधिकार, जसको विरुद्धमा तिनानमेन स्क्वायरमा आजभन्दा झन्डै 20औं वर्ष अगाडि हजारौं हजार युवाहरूले ठुलो बलिदान गरेका थिए। त्यस्तो शासन व्यवस्था ओलीजी र प्रचण्डजी नेपालमा ल्याउन चाहन्छ। अघि हाम्रो केन्द्रीय प्रतिनिधि हाम्रो नेता धनलक्ष्मीजीले भन्नुभयो, प्रचण्डजीले तथाकथित जनयुद्धका नाममा 17,000 नेपाली जनताको रगत बगाउनु भयो। त्यो 17,000 शहीदहरूको हिसाब प्रचण्डजीले दिनुपर्छ कि पर्दैन? माडीको बाँदर मुढेमा निहत्था ज्यान गुमाएका नेपाली नागरिकहरूको हिसाब उहाँले दिनुपर्छ कि पर्दैन? यदि अन्तर्राष्ट्रिय अदालतमा दिनु भएन भने कुनै दिन अन्तर्राष्ट्रिय अदालतमा, नेपाली अदालतमा दिनु भएन भने पनि अन्तर्राष्ट्रिय अदालतमा उहाँले हिसाब दिनै पर्नेछ। अन्तर्राष्ट्रिय कोर्टले ओलीजीलाई मानव अधिकारको विरुद्धमा, नागरिक हत्याको विरुद्धमा थुन्ने नै छ। त्यो कुराबाट उहाँ भयभीत हुनुभयो। म चितवनका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँ राजधानीबाट त उहाँ, किर्तिपुरबाट त उहाँ चाहिँ तपाईँलाई पलायन भइसक्नु, त्यहाँको जनताहरूले उहाँलाई बाई बाई गरिसके, काठमाडौँको नाका देखाइसके, सिराहाका जनताले पनि उहाँलाई बाई बाई गरिसके। अब चितवनका जागरुक दाजुभाइ दिदीबहिनीहरूले कम्युनिस्टका नेता प्रचण्ड, जसले 17,000 नेपाली नागरिकको हत्याका भूमिका निर्वाहनु भएको छ, उहाँलाई चितवनबाट बाई बाई गर्ने बेला आइसकेको छ। चितवनबाट किल्ला, चितवनको सिमाना देखाउनु पर्ने अवस्था आइसकेको छ। भने अर्कोतिर ओलीजी अहिले नेपालको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव खलबेलाउन लागिरहनु भएको छ। हाम्रो विश्वासमा धार्मिक स्वतन्त्रता नेपाली जनताहरूको चाहना हो, तर परापूर्व कालदेखि अपनाउँदै आएको धर्मलाई निर्बाध रूपमा अवलम्बन गर्ने, निर्बाध रूपमा त्यसलाई मान्ने हाम्रो नेपालीहरूको चाहना। हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर आज ओली र प्रचण्डजीले, नेपाल कम्युनिस्ट पार्टीको नेकपा सरकारले आज नेपाली जनतालाई होली वाइनको वाइन छर्किएर नेपालको धर्म संस्कृतिलाई भ्रष्ट गर्न खोज्दैछ, अपवित्र गर्न खोज्दैछ। त्यहाँ नेपाली जनतालाई होली वाइन चाहिए होइन, गरिब जनतालाई सिटामल चाहिएको, गरिब जनतालाई घाँस बाँस कपास चाहिएको, बेरोजगार युवाहरूलाई देशभित्र रोजगार चाहिए। तर यो सरकार जनताका समस्याहरूलाई सम्बोधन गर्न उदासीन रहेको छ। तर होली वाइन बाँड्न, होली वाइन जश्न मनाउन, महोत्सव मनाउन यो सरकारले आफ्नो ढुकुटीबाट करोड रुपियाँ खर्च गरेको छ। त्यो संविधानको प्रतिकूल हो, नेपाली जनताको धर्मप्रतिको आस्थामाथिको त्यो कुठाराघात हो। त्यसलाई नेपाली जनताले सहन सक्दैन। त्यस्तै अहिले कम्युनिस्ट सरकार नेपाली जनताहरूलाई सम्पत्तिमाथि बेदखल गर्न चाहन्छ। किन कम्युनिस्ट संसारको कम्युनिस्ट विचार नागरिकहरूको सम्पत्ति हुँदैन भन्ने विचारबाट प्रेरित भएर अगाडि बढेको। सम्पत्ति नै शोषणको जरो हो।
घर जग्गा जमिन नै शोषणको जरो हो। त्यही व्यक्तिको सम्पत्ति हुँदैन, नागरिकको सम्पत्ति हुँदैन, सबै सम्पत्ति सरकारको हुन्छ, सबै सम्पत्ति राज्यको हुन्छ भन्नेमा अहिलेका कम्युनिस्टहरू दृढ निश्चय हुन थालेका छन्। जसले गर्दा आज उद्योगी व्यवसायीहरू, चाहे हाम्रो चितवनका पोल्ट्री फार्मका व्यवसायीहरू हुनुहोस्, चाहे इँटा भट्टाका व्यवसायी हुनुहोस्, चाहे निर्माण व्यवसायी हुनुहोस्, चाहे वैदेशिक रोजगार व्यवसायी हुनुहोस्, चाहे निजी विद्यालय खोल्ने विद्यालयका सञ्चालक र संस्थापकहरू हुनुहोस्, आज सरकारले सबैमाथि प्रहार गरिरहेको छ। जननेता बीपी कोइरालाले 2016 सालमा भन्नुभएको थियो, म सबै नेपालीको घर हुनुपर्छ, सबै नेपालीको खेत हुनुपर्छ, सबै नेपालीको बारी हुनुपर्छ, सबै नेपालीको गाई हुनुपर्छ, सबै नेपालीको गोरु हुनुपर्छ भनेर उहाँले भन्नुभयो। आज 60 वर्षपछि, 70 वर्षपछि बीपी कोइरालाका विचारहरूलाई हामीले अनुवादित गर्नुपर्ने हो। बीपी कोइरालाले गाई भन्नुभयो, आज गाई होला नहोला? बीपी कोइरालाले हलो जोत्ने गोरु हो, आज होला नहोला? हिजो हलो जोत्ने गोरु हुने किसानसँग आज ट्र्याक्टर हुनुपर्छ। त्यसै युवा विद्यार्थीहरूसँग आधुनिक चाहिने कम्प्युटर हुनुपर्दछ। त्यस कारणले बीपी कोइरालाले भने जस्तो सबै नेपालीको सम्पत्ति होस्, सबै नेपालीको घर होस्, सबै नेपालीको रोजगारी होस्, सबै नेपालीले शिक्षा दीक्षा पाउन्, सबै नेपालीले उचित उपचारको सुप्रबन्ध गर्न सक्नुहोस्, त्यो बीपी कोइरालाको सपना। तर कम्युनिस्टहरू सबै नेपालीलाई कम्युनमा एउटा क्याम्पमा जम्मा गरेर दाल भात तरकारी जिउधन सरकारी गराउन चाहन्छ, जुन कुरा नेपाली जनतालाई मान्ने छैन। त्यहाँदेखि आज सबै व्यवसायीहरूलाई अहिले ब्याङ्क तथा वित्तीय संस्थाको विधेयक पनि सदन सिद्धिने बेलामा बाँडेको छ। यदि त्यो विधेयक, त्यो कानुन बन्यो भने कुनै पनि निजी ब्याङ्कले ब्याङ्क चलाउन सक्दैन, निजी वित्तीय संस्थाहरूले वित्तीय संस्था चलाउन सक्दैन, सहकारी कर्मीहरूले सहकारी चलाउन सक्नुहुन्न, सहकारी योद्धाहरूले सहकारी अभियान अगाडि बढाउन सक्नुहुन्न, किसानले खेती गर्न आयोग कहाँ छ भन्दा आयोग कहीँ छैन। मन्त्री परिषदको निर्णयमा आयोग बन्यो, एकजना पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग बन्यो, तर जो संयोजक हुनुहुन्थ्यो संयोजकले नै त्यो आयोगमा बस्नु मान्नुभयो। अहिले एनसेलको पनि त्यस्तै छ, अरबौं अरबौं रुपियाँ राजस्व उठाउन सक्नु भएको छैन। अर्को नेपाल दूरसञ्चारले 4G मोबाइलमा 4G data system जो अहिले ल्याएको छ, एनसेल कम्पनीले नेपालभरि आफ्नो एनसेल मोबाइललाई 4Gमा रूपान्तरण गर्दाखेरि 6 अरब रुपियाँ खर्च भयो। नेपाल दूरसञ्चार एनटिसीले त्यही 4G एनटिसीमा स्थापित गर्दाखेरि 18 अरब रुपियाँ लाग्यो। 12 अरब रुपियाँ भैरवाको एयरपोर्ट 7 अरबमा बनेको हो। यदि 12 अरब खर्च गर्यो भने त चितवनमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न सक्छ। एउटा 4G गराउँदाखेरि एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बच्चा गर्नु। त्यहाँदेखि बलुवाटार काण्ड, अन्त टाढा जानै परेन, प्रधानमन्त्रीको आँगन बलुवाटार, बलुवाटारका जग्गै उहाँका पार्टीका ठुल्ठुला नेताहरूले बाँडेर खाइसके। प्रधानमन्त्रीको पल्खार आफ्नो नाममा नामसारी गरिसके। तर म भ्रष्टाचार सहन्न, भ्रष्टाचार हेर्दिन्न, भ्रष्टाचार देख्दिन्न, म कसैलाई पनि छोड्दिन्न भने मान्छेले अहिले बडो ठुलो उपलब्धि भयो। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले बालुवाटारमा ठुल्ठुला ऐना राख्नु भएको थियो कि दौरा सुरुवाल पनि हेर्नु पर्यो, कोट पनि हेर्नु पर्यो, टोपी पनि हेर्नु पर्यो। भित्ता भित्तामा ऐना थियो पहिला पनि, हाम्रो नेताहरू प्रधानमन्त्री हुँदाखेरि हामीले पनि आफैलाई पनि हेर्न पाउँथ्यौँ, धेरै नेताहरू अनुभव होला। अहिले ओलीजीले के गर्नुभयो भने बालुवाटारका सबै ऐनाहरू झिकेर गोदाममा राखिदिनु भयो। किन भ्रष्टाचारै हेर्दिनँ भनेको छ, अब ऐना अगाडि उभियो भने भ्रष्टाचार देखिन्छ। त्यहाँले उपाय निकालिदिनु भयो, ऐना जति हटाइदियो। चितवन आउनुभयो भने ओलीजीलाई कालो झन्डा देखाउनु भयो भने ज्वरो आउँछ, 102 डिग्री ज्वरो।
कालो झन्डा होइन, तपाईँहरूले ऐना देखाउनु भयो भने उहाँलाई 105 डिग्रीको ज्वरो आउँछ। किन भट्टारी हेर्दिनँ भनेको छ, देख्दिनँ भनेको छ, ऐना देखाएपछि देखियो नि त, अनि ज्वरो आउँदैन। उहाँलाई ऐना देखाउँदाखेरि कृपा गरेर तपाईँहरूले एक मुठा सिटामोल पहिले दिनुहोला, ज्वरो त अवश्य आउँछ, त्यो सिटामोल खानु पऱ्यो नि। नभए चितवनमा ऐना देखाइदिए अनि हाम्रो प्रधानमन्त्रीजी ज्वरो आएर ढल्नुभयो भन्ने आरोप नलाग्यो। म शून्य सहनशीलता भनेको किन कारवाही गर्नु? वाइड बडीको कारवाही गर्नुहोस्, एनसेलको कारवाही गर्नुहोस्, G4को कारवाही गर्नुहोस्, सुन काण्डको कारवाही गर्नुहोस्, जग्गा काण्डको कारवाही गर्नुहोस्, तपाईँले टुडी खेल कारवाही गर्नुहोस्, जतासुकै अनियमितता, जतासुकै भ्रष्टाचार। तर उहाँले भ्रष्टाचार ढाकछोप गर्नका लागि न्यायपालिकाको अधिकार पनि आफैले लिन थाल्नु, अनि फलानु भ्रष्टाचारी छैन भनेर भन्ने हुन्छ उहाँ। जसलाई जनताले प्रश्न उठाइरहेका छन्, पत्रिकाले छापिरहेका छन्, जागरुक मिडियाले जसलाई प्रश्न उठाइरहेका छन्, अनि प्रधानमन्त्री भन्नुहुन्छ फलानु त भ्रष्टाचारी होइन। उहाँलाई भ्रष्टाचारी होइन भन्ने अधिकार कहाँबाट आयो? भ्रष्टाचारी होइन भन्ने जानकारी कहाँबाट आयो? किनकि त्यो भ्रष्टाचारमा उहाँ आफै संलग्न हुन्थ्यो, त्यस कारणले उहाँले फलानु भ्रष्टाचारी होइन भन्नु। त्यहाँदेखि म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले व्हाइट बडी जहाजको मुद्दा उठाएन, एनसेलको मुद्दा उठाएन, बलुवाटार काण्डको मुद्दा उठाएन, सुन काण्डको मुद्दा उठाएन, मेलम्चीको भ्रष्टाचारको मुद्दा उठाएन भन्ने होइन। त्यसमा सदनमा हामीले निरन्तर प्रश्न उठाइरहेका छौँ। हामीले सदनमा प्रधानमन्त्री ओलीजीलाई प्रश्न सोध्ने बेलामा भन्यौँ, निर्मलाको सामूहिक बलात्कार हत्या भएको एक वर्ष भइसक्यो, नागिसक्यो, हत्यारा कहाँ छ प्रधानमन्त्रीले देखाइदिनुहुन्छ? व्हाइट बडी न्यारो बडी जहाज किन्नुभयो, अरबौं रुपियाँको घोटाला भएको छ, ती भ्रष्टाचारी को हुन्, किन कारवाही हुँदैन?
खोजिरहेका छ। त्यस कारणले यस्तो भन्ने बाटो उन्मुक्तिका लागि
प्रधानमन्त्रीले जवाब दिनु। नेपाली काङ्ग्रेसले पुरै शक्ति प्रयोग गरेर जनतालाई आफ्ना विचारहरू सम्प्रेषित गरेर जनताको हक अधिकारको लागि, लोकतन्त्रको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि नेपाली काङ्ग्रेसलाई सबल गराउनु परेको छ। नेपाली जनतामा नयाँ जागरुकता, नयाँ जागरण, नयाँ सङ्घर्षका लागि अभिप्रेरणा ल्याउनु परेको छ। त्यसका लागि नै चितवन जिल्लाका तमाम दाजुभाइ दिदीबहिनीहरू, कङ्ग्रेसका साथीहरू लागिरहनु भएको छ। चितवन जिल्लाले एउटा नमुना स्थापित गर्नेछ, आन्दोलनको क्रममा एउटा नमुना स्थापित गर्नेछ भन्नेमा हार्दिक विश्वास व्यक्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र म आफ्नो भाषण सिद्ध्याउने बेलामा जय नेपाल भन्छु, तपाईँहरूले ठुलो स्वरले जय नेपाल भनेर प्रचण्डजीलाई पनि सुनाउनु होला, उहाँका छोराछोरीलाई पनि सुनाइदिनुहोस् जय नेपाल कति शक्तिशाली छ। त्यस कारणले म ठुलो स्वरले जय नेपाल भन्छु, तपाईँहरूले झनै ठुलो स्वरले जय नेपाल भन्नुहोला। जय नेपाल, जय नेपाल, धन्यवाद।